안녕하세요। सम्पूर्ण इपिएस परीक्षा तयारी गरेर बस्नुहुने साथीहरूमा साथै यस च्यानलमा जोडिनुहुने सम्पूर्ण साथीहरूमा आज मैले च्याप्टर 9 को महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु, जुन इपिएस नयाँ परिमार्जित पुस्तकभित्र समावेश गरिएको छ। सुरु गरौँ महत्त्वपूर्ण शब्दका अर्थहरू। बुलखोगी भनेको पोलेको गाईको मासु, थोनगासु भनेको चाहिँ पोर्क ककलेट, चाजाङम्यान भनेको कालो सस चाउचाउ, छप्सी भनेको प्लेट थाली, प्लेटलाई गन्दा छप्सी भनिन्छ, छान भनेको गिलास, गिलासलाई गन्दाखेरि छानको प्रयोग गरिन्छ, ब्याङ भनेको बोतल, बोतललाई गन्दाखेरि ब्याङको प्रयोग गरिन्छ, मासिगे थुसेउ भनेको मिठोसँग खानुस्, हाङ्गुक इन वे शिक्षा भनेको कोरियन खाना, छुरो भनेको प्राय, सुज्जा भनेको सङ्ख्या, सुज्जा भनेको सङ्ख्या, बुन्द्रिउसा भनेको वर्गीकरण गर्नु, बुन्द्रिउसा भनेको वर्गीकरण गर्नु, गे अथवा खे भनेको चाहिँ एकाइ अथवा कुकुरलाई भन्दा खे भनिन्छ, मानाजिदा भनेको वृद्धि हुनु, फ्यानउइरुल उये भनेको सुविधाको लागि, खिओसुखु भनेको मानवरहित स्वचालित आदेश प्रणाली, नुलनादा भनेको वृद्धि हुनु, विस्तार हुनु, थची सुखुरिन भनेको यो चाहिँ टच स्क्रिन रहेको छ, टची सुखुरिन भनेको टच स्क्रिन, सुज्जा भनेको सङ्ख्या, बुन्द्रिउसा भनेको वर्गीकरण, गे भनेको चाहिँ ओटा, खे भनेको चाहिँ कुकुर, मानाजिदा भनेको वृद्धि हुनु, फेनुइरुल उये भनेको सुविधाको लागि, खिओसुखु भनेको मानवरहित स्वचालित आदेश प्रणाली, नुरनादा भनेको वृद्धि हुनु, विस्तार हुनु, टच स्क्रिन भनेको यो चाहिँ टच स्क्रिन भइहाल्यो, छुरो भनेको प्राय, ब्याङ भनेको बोतललाई गन्दाखेरि चाहिँ ब्याङ प्रयोग गरिन्छ र छान भनेको चाहिँ गिलासलाई गन्दाखेरि चाहिँ छानको प्रयोग गरिन्छ, छानको प्रयोग गरिन्छ। उदोङ भनेको जापानी नुडल्स, रामेन भनेको कोरियन चाउचाउलाई रामेन भन्छ, किम्ची चिगे भनेको किम्ची झोलको सुप, थेङजाङ चिगे भनेको तोफू झोल, फुलखोगी भनेको पोलेको गाईको मासु, थोनखासु भनेको पोक ककलेट, चाजाङमेन भनेको कालो सस चाउचाउ, इसाङ भनेको भन्दा बढी, इहा भन्दा कम, नायल हादा भनेको सूची बनाउनु, क्रमिक मिलाउनु, खागे भनेको पसल, खागे भनेको पसल, मासिद्दा भनेको स्वादिलो हुनु, मासप्ता भनेको चाहिँ स्वादिलो नहुनु, चुम भनेको अलिकति यसो, सुज्जा वा बुन्द्रिउसा भनेको सङ्ख्या र वर्गीकरण, सुज्जा सङ्ख्या, बुन्द्रिउसा वर्गीकरण, खे अथवा गे यो अघि आइसक्यो, एकाइ अथवा कुकुर, मेन्यु सन्थेक भनेको चाहिँ मेन्यु चयन छनौट, मेयु भनेको धेरै अति, मोबाइल खेल्जे भनेको मोबाइल भुक्तानी, मोबाइल खेल्जे भनेको मोबाइल भुक्तानी, हेनगुम खेल्जे भनेको नगद भुक्तानी, हेनगुम भनेको चाहिँ नगद, खानुङ हादा भनेको सम्भव हुनु, पोसिबल, खानुङ हादा भनेको सम्भव हुनु, पोसिबल, मेन्यु सन्थेक, सन्थेक भनेको छनौट गर्नु, मेन्यु भनेको चाहिँ मेनु भइहाल्यो, मेउ भनेको धेरै, अति धेरै भन्दाखेरि मेउको प्रयोग गरिन्छ, मोबाइल खेल्जे भनेको मोबाइल भुक्तानी, हेनगुम खेल्जे, हेनगुम भनेको चाहिँ नगद, नगद भुक्तानी, खानु हादा भनेको सम्भव हुनु, खागे भनेको पसल, खागे भनेको चाहिँ पसल, उदोङ भनेको जापानी नुडल्स, रामेन भनेको चाहिँ कोरियन चाउचाउ रहेको छ, रामेन भनेको कोरियन चाउचाउ, रामेन भनेको चाहिँ कोरियन चाउचाउ रहेको छ, किम्ची चिगे भनेको झोल सुप, थेङजान चिगे भनेको तोफू झोल, बुलखोगी भनेको पोलेको गाईको मासु, थोनखासु भनेको पोक ककलेट, चाजाङमेङ भनेको कालो सस चाउचाउ, इसाङ भनेको भन्दा बढी, इसाङ भनेको भन्दा बढी, फाप भनेको भात, फाप भनेको चाहिँ भात, खुक भनेको झोल, खुक भनेको झोल, फान्छान भनेको परिकार, साइड डिसलाई चाहिँ फान्छान भनिन्छ, खुसङ थुइदा भनेको समावेश हुनु, खुसङ थुइदा भनेको समावेश हुनु, खुसङ थुइदा भनेको समावेश हुनु, छुसिक भनेको मुख्य खाना, सियर अथवा मुख्य खाना अथवा सियरलाई पनि छुसिक भनिन्छ, साल भनेको चामल, साल्रो छिस्ता भनेको चामलले पकाउनु, छुसिक उरो भनेको मुख्य खानाको रूपमा, छुसिक उरो भनेको मुख्य खानाको रूपमा, खुकमुल भनेको झोल सुप, मियगुक भनेको समुद्री लेउको झोल, मियगुक भनेको समुद्री झोलको लेउ, थायाङहान भनेको विविध विभिन्न, थायाङहान भनेको विविध विभिन्न, छोङ्र्यु भनेको प्रकार, छोङ्र्यु भनेको प्रकार, खिम्ची भनेको कोरियन बन्दाको अचार, खिम्ची भनेको चाहिँ कोरियन बन्दाको अचार, मेन्यु भनेको मेनु।
सन्तेक हादा भनेको चयन गर्नु, छान्नु। ख्यालजे भनेको भुक्तानी, ख्यालजे भनेको भुक्तानी। फेन्द्री हादा भनेको सजिलो हुनु, सुविधाजनक हुनु। खानदान हादा सरल हुनु, खानदान हादा भनेको सरल हुनु। वन हादा भनेको चाहनु। खेसु भनेको सङ्ख्यामा, गणनामा। उप्सन भनेको विकल्प, उप्सन भनेको विकल्प। ख्यालजे बथुन भनेको भुक्तानी बटन, ख्यालजे बथुन भनेको भुक्तानी बटन। नुरुदा भनेको थिच्नु, नुरुदा भनेको थिच्नु। ख्यालजेरुल थोङ्गे भनेको भुक्तानी मार्फत, ख्यालजेरुल थोङ्गे भनेको भुक्तानी मार्फत। वान्द्र्यो थुइदा भनेको पुरा हुनु, वान्द्र्यो थुइदा भनेको पुरा हुनु। यङसुजुङ भनेको रसिद बिल, यङसुजुङ भनेको चाहिँ हामीले केही कुराहरू किन्दाखेरि प्राप्त गर्ने बिललाई चाहिँ यङसुजुङ भनिन्छ। यङसुजुङ भनेको चाहिँ रसिद बिल। खिम्ची भनेको कोरियन बन्दाको अचार, यङसुजुङ भनेको रसिद बिल। वान्द्र्यो थुइदा भनेको चाहिँ पुरा हुनु, वान्द्रो थुइदा भनेको पुरा हुनु, यङसुजुङ भनेको रसिद बिल रहेको छ। मुरियो भनेको निशुल्क, मुरियो भनेको निशुल्क, मुरियो भनेको निशुल्क। युरियो भनेको सशुल्क, युरियो भनेको चाहिँ सशुल्क, फ्री। मुरियो भनेको निशुल्क फ्री, युरियो भनेको चाहिँ सशुल्क विथ फी। यो चाहिँ सुसुरियो भनेको शुल्क, सुसुरियो भनेको चाहिँ शुल्क, फी। छेखोङ थुइदा भनेको उपलब्ध गर्नु अथवा प्रदान गर्नु, एभाइलेबल अर प्रोभाइड। छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, इम्पोर्टेन्ट। छुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। उम्सिक छुमुन भनेको खानाको अर्डर, उम्सिक छुमुन भनेको खानाको अर्डर। फिबिम्फाप विभिन्न तरकारीहरू मिसाएको खाना। किम्पाप भनेको चामल र समुद्री लेउबाट बनाइएको किम्पाप। छासेई भनेको विस्तृत रूपमा, छासेई भनेको विस्तृत रूपमा। पारुगे भनेको छिटो, पारुगे भनेको चाहिँ छिटो। कियोसुखु थकबुने भनेको कियोस्कको कारणले। खानफ्यान हागे भनेको सरल गरी, सजिलो गरी, खानफ्यान हागे। मुलगने खेसु भनेको सामग्रीको सङ्ख्या, मुलगने खेसु भनेको सामग्रीको सङ्ख्या काउन्ट गर्नु, खेसु भनेको सङ्ख्या। थाङसुयुक भनेको गुलियो र अमिलो पोर्क। पिज्जा भनेको पिज्जा भयो। चिकन भनेको कुखुराको मासु भइहाल्यो। छोङा हादा भनेको मन पराउनु, सिरहादा भनेको मन नपराउनु। छोआ हादा भनेको मन पराउनु, सिरहादा भनेको मन नपराउनु। छोआ हादा भनेको मन पराउनु, सिरहादा भनेको मन नपराउनु। थाङसुयुक भनेको चाहिँ गुलियो र अमिलो पोर्क, थाङसुयुक भनेको गुलियो र अमिलो पोर्क। उम्सिक छुमुन भनेको खानाको अर्डर गर्नु अथवा केही कुरा मगाउनुलाई चाहिँ खानालाई चाहिँ मगाउनुलाई चाहिँ छुमुन भन्छ। छुमुन भनेको खानाको अर्डर, उम्सिक भनेको खाना भयो, उम्सिक छुमुन भनेको खानाको अर्डर। पिबिम्पाप भनेको विभिन्न तरकारीहरू मिसाएको खाना, किम्पाप। किम्पाप भनेको चामल र लेउद्वारा मिसाइएको परिकार। म्याङ भनेको व्यक्ति जना, म्याङ भनेको व्यक्ति जना। बुन भनेको मिनेट, व्यक्ति, बुन भनेको मिनेट भन्दा पनि भनिन्छ र व्यक्तिलाई पनि, व्यक्तिको पछाडि पनि यो चाहिँ बुनको प्रयोग गरिन्छ। मारी भनेको जनावरको पछाडि मारी। कोन भनेको पुस्तक ओटा। खोङ्गी भनेको चामलको कचौरा लाई गन्दाखेरि ओटामा। कुरत भनेको कचौरा गन्दाखेरि। मुरियो भनेको निशुल्क, युरियो भनेको सशुल्क, सुसुरियो भनेको शुल्क। छेखोङ हादा भनेको उपलब्ध गर्नु, प्रदान गर्नु। छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु। सेङ्गाक हादा भनेको सोच्नु। सोजुङ हि भनेको मूल्यवान, बहुमूल्य हुनु। सोजुङ हि येगिदा भनेको मूल्यवान ठान्नु। छुइगुन भनेको हालै भर्खरको, छुइगुन भनेको हालै भर्खरको। विसिक भनेको बाहिरी खाना खानु। छुङ्गा हादा भनेको बढ्नु, वृद्धि हुनु। छुङ्गा हादा भनेको बढ्नु, वृद्धि हुनु। छासेई भनेको विस्तृत रूपमा, छासेई भनेको विस्तृत रूपमा। पारुगे भनेको छिटो, पारुगे भनेको छिटो, पारुगे भनेको चाहिँ छिटो। कियोसुको थकबुने भनेको कियोस्को कारणले। खानफ्यान हागे भनेको सरल गरी, सजिलो गरी। खानफ्यान हागे भनेको सरल गरी, सजिलो गरी। मुलगने खेसु भनेको सामग्रीको सङ्ख्या, मुलगने खेसु भनेको सामग्रीको सङ्ख्या। सेङ्गा खाँदा भनेको सोच्नु, सोच विचार गर्नुलाई चाहिँ सेङ्गा खाँदा भनिन्छ कोरियनमा। सोजुङ्गी भनेको मूल्यवान, बहुमूल्य। सोजुङ्गी भनेको चाहिँ मूल्यवान, बहुमूल्य। सोजुङ्गी यगिदा भनेको मूल्यवान ठान्नु। छुइगुन भनेको हालै भर्खरको भन्दाखेरि चाहिँ छुइगुनको प्रयोग गरिन्छ। विसिक भनेको बाहिर खाना खानु अथवा कम्पनी पार्टीलाई पनि विसिक भन्ने गरिन्छ। छासेई भनेको विस्तृत रूपमा।
र आज हामीले लेसन 9को महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।